फाइनली साथीहरू, पछिल्लो केही समय यता नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गर्ने प्रक्रिया अगाडि बढाउने क्रममा चिया उत्पादन गर्ने नयाँ सेक्टरको कम्पनीले पनि आइपिओ निष्कासन गर्न लागेको छ। आजको यस भिडियोमा रहेर हामीले चिया उत्पादन गर्ने कम्पनी कुन हो, यो कम्पनीले कस्तो खालको आइपिओ निष्कासन गर्दैछ, यस कम्पनीले कहिलेसम्म आइपिओ निष्कासन गर्ला, साथै सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडको पनि करिब 25 लाख किता सेयरको लकिङ पिरियड सकिँदैछ। यदि उक्त सेयर मार्केटमा आयो भने यसले बजार मूल्यमा कस्तो खालको असर पुर्याउला, यसको बारेमा पनि भिडियोमा जानकारी गर्ने प्रयास गर्नेछ। साथै नेपाल धितोपत्र बोर्डलाई जलविद्युत कम्पनीहरूको आइपिओ निष्कासन गर्ने तरिका सम्बन्धी इपानले केही निर्देशनहरू दिएको छ। जलविद्युत कम्पनीहरूले आइपिओ निष्कासन गर्नको लागि के नयाँ प्रक्रियाहरू अपनाउन सक्ने भएको छ, यसको बारेमा पनि आजको यस भिडियोमा चर्चा गर्नेछु। त्यसकारण तपाईँहरू यी सम्पूर्ण अपडेटको बारेमा जानकारी चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राख्नुहोला। मसँग व्यक्तिगत कुरा गर्न चाहनुहुन्छ भने फेसबुक र टेलिग्राममा जोडिन सक्नुहुनेछ। लिङ्क तल डिस्क्रिप्सनमा दिएको छ। नमस्कार साथीहरू, स्वागत छ एसकेको विषय वे टु सक्सेसमा। अब कुरा गरौँ चिया उत्पादन गर्ने नयाँ कम्पनीले आइपिओ निष्कासन गर्न लागेको छ, जुन कम्पनीको बारेमा सम्पूर्ण जानकारी। चिया उत्पादन गर्ने कम्पनीको नाम रहेको छ इन्द्रेणी मसरुम फार्म पब्लिक लिमिटेड। यो कम्पनीले आइपिओ निष्कासन गर्ने प्रक्रिया अगाडि बढाएको छ भने कम्पनीले आइपिओ निष्कासन गरी सोबाट प्राप्त हुने रकमबाट मकवानपुर जिल्लाको हेटौँडाबाट व्यावसायिक रूपमा विभिन्न प्रजातिको चिया उत्पादन सुरु गर्ने योजना बनाएको छ। यानि कि नेपालको आइपिओ इतिहासमा पहिलो पटक चिया उत्पादन गर्ने कम्पनीले नै आफ्नो व्यावसायिक विस्तार गर्ने उद्देश्यका साथ आइपिओ निष्कासन गर्ने प्रक्रिया अगाडि बढाएको छ। यस कम्पनीले कोल्ड स्टोर निर्माण गर्ने, प्रयोगशालाको निर्माण गर्ने, चिया उत्पादनको निम्ति मल, बिउ र सामग्री बिक्री केन्द्र खोली बिक्री गर्ने, चियाको सुकुटी, गुन्द्रुक, अचार तथा सुप उत्पादन गर्ने लक्ष्य लिएको कम्पनीको अध्यक्षले बताएका छन्। चितलाङ र हेटौँडाबाट उत्पादन सुरु भए पश्चात दैनिक 25,000 केजी भन्दा माथि चिया उत्पादन गर्ने योजना रहेको छ। यस्तै उत्पादनको लागत समेत कमी हुन आउने अध्यक्षको भनाइरहेको छ। चिया खेतीसँगै सम्बन्धित केही सफल व्यक्तिहरूको लगानीमा मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 9 चितलाङमा नेपालमै पहिलो पटक आधुनिक प्रविधिबाट व्यावसायिक रूपमा गोब्रे चिया उत्पादन गर्ने उद्देश्यले विक्रम सम्वत 2071 सालमा इन्द्रेणी मसरुम फार्म पब्लिक लिमिटेड कम्पनीको नाममा स्थापना भएको थियो। यसरी चिया उत्पादन गर्ने कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको पहुँच पुर्याउनको लागि आइपिओ निष्कासन गर्ने प्रक्रिया अगाडि बढाएको छ। तर अहिलेसम्म यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कति रुपियाँ बराबरको आइपिओ निष्कासन गर्छ र कसको लागि आइपिओ निष्कासन गर्छ भन्ने कन्फर्म भने भएको छैन। तर पनि पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भइसकेको हुँदा यो कम्पनीको अब आइपिओ निष्कासन गर्ने प्रक्रिया चाँडै नै अगाडि बढाउनेछ। यो त थियो चिया उत्पादन गर्ने कम्पनीको बारेमा सम्पूर्ण जानकारी। अब कुरा गरौँ अहिलेको समयमा उच्च चर्चाको विषयवस्तु बनेका सर्वोत्तम सिमेन्टको सेयर सम्बन्धी सम्पूर्ण जानकारी। सर्वोत्तम सिमेन्ट लिमिटेडको करिब 25.5 लाख किता सेयरको लकिङ अवधि आउँदो भदौ 25 गते सकिने भएको छ। बुक बिल्डिङ विधिबाट सेयर जारी गरेको योग्य संस्थागत लगानीकर्ताहरूलाई बाँडफाँड गरेको 24 लाख किता सेयर र सर्वसाधारणलाई छुट्याएको सेयरबाट 5% हुन आउने सामुदायिक लगानी कोषलाई बाँडफाँड गरेको 1,54,227 किता सेयर गरी कुल 25,54,227 किता सेयरको लकिङ अवधि भदौ 25 गते सकिने भएको छ। यसले गर्दा मार्केटमा सर्वोत्तम सिमेन्ट लिमिटेडको एक्कासी सप्लाई भने बढ्नेछ, जसले गर्दा बजार मूल्यमा केही असर भने पक्कै पुर्याउनेछ। सर्वोत्तम सिमेन्टले सर्वसाधारण लगानीकर्ताहरूलाई आइपिओ बिक्री गरी 2080 फागुन 25 गते नै सेयर बाँडफाँड गरेको थियो। नियामक व्यवस्थापक बमोजिम उक्त सेयर बाँडफाँड गरेको मितिले 6 महिना लकिङमा राख्नुपर्ने हुन्छ। सोही कारणले आउँदो भदौ 25 गते 6 महिना पुगेपछि यो कम्पनीको लकिङ पिरियड सकिँदैछ र दोस्रो बजारमा सप्लाई एक्कासी बढ्नेछ। यसै बेला बिहिबार सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडले डाइरेक्ट सर्किट हानेको छ। बिहिबार यस कम्पनीको ओपनिङ प्राइस 900 रुपियाँमा भएको थियो, जसमा 10% वृद्धि भएर 90 रुपियाँ वृद्धि भएर 990 रुपियाँमा अन्तिम कारोबार भइरहेको छ। यो कम्पनीले बिहिबार पोजिटिभ सर्किट भएर कारोबार बन्द भएको छ। यो कम्पनीले 52 हप्ताको मार्केट प्राइस हेर्ने हो भने हाईमा 1083 रुपियाँसम्म पुगेको छ भने 52 हप्ताको लोमा 556 रुपियाँसम्म झरेको देखिन्छ। यानि कि यो कम्पनीको बजार मूल्य राम्रै बढिरहेको देखिन्छ। सम्भवतः अब थप सेयरहरू दोस्रो बजारमा आयो भने यो कम्पनीको मार्केट प्राइसमा वृद्धिमा थोरै कम हुन सक्छ। तर पनि मार्केट प्राइस भने पक्कै पनि रोकिने छैन, किनभने अहिले नेपाली सेयर बजारमा सबै कम्पनीहरूको सेयर पोजिटिभ भइरहेको छ। साथसाथै सबै कम्पनीहरूको सेयर प्राइस बढिरहेको यो बेला सर्वोत्तम सिमेन्ट लिमिटेडको पनि स्ट्रङ वित्तीय अवस्था भएको कारण यस्तै राम्रै नाफा आफ्नो सेयरधनीहरूलाई दिन सक्ने सम्भावना भने अझै पनि देखिन्छ। यसरी सर्वोत्तम सिमेन्ट लिमिटेडको सेयर पनि लकिङ पिरियड सक्यो भने अब आइतबारदेखि कारोबार आउनेछ। सम्भवतः आइतबारको मार्केट प्राइसमा केही उथलपुथल भने पक्कै हुन सक्ने देखिन्छ। त्यसकारण तपाईँहरू भोलिको अर्थात् आइतबार कारोबारको पर्खाइमा बस्नुहोला। यो त थियो सर्वोत्तम सिमेन्टको लकिङ पिरियड र सेयर मार्केटमा आयो भने यसले बजार मूल्यमा कस्तो खालको असर पुर्याउला भन्ने विषयबारे सम्पूर्ण जानकारी। अब कुरा गरौँ पछिल्लो केही समय यता नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा धेरै जस्तो जलविद्युत कम्पनीहरू आइपिओ मात्र रहेको छ र कुनै पनि कम्पनीको आइपिओ निष्कासनको अनुमति भने अहिलेसम्म पाएको छैन। यसै बेला नेपाल धितोपत्र बोर्डलाई इपानले केही सुझाव दिएको छ। जलविद्युत कम्पनीहरू अर्थात् हाइड्रो पावर कम्पनीहरूलाई आइपिओ निष्कासन गर्नको लागि स्वतन्त्र ऊर्जा उत्पादन संस्था नेपाल इपानले नेपाल धितोपत्र बोर्डलाई जलविद्युत कम्पनीको प्रारम्भिक सार्वजनिक निष्कासन यानि आइपिओ निष्कासन गर्ने सम्बन्धमा केही विभिन्न सुझावहरू दिएका छ। इपानले विभिन्न चार बुँदे निर्णयसहित एक विज्ञप्ति जारी गर्दै नेपाल धितोपत्र बोर्डलाई जलविद्युत कम्पनीको आइपिओ अनुमतिमा केही सुझाव दिएका छ। जलविद्युत कम्पनीको आइपिओमा थप व्यवस्थित तथा पारदर्शी बनाउने सम्बन्धी छलफल हुँदा धितोपत्र दर्ता तथा निष्कासन नियमावलीमा इपानले विभिन्न व्यवस्थाहरू कायम गर्न सुझाव दिएका छ। किनभने पछिल्लो समय एकदमै कमजोर वित्तीय अवस्था भएको कम्पनीहरू र निर्माण कार्य सम्पन्न नभएको कम्पनीहरू लगायत धेरै कम्पनीहरूले भने आइपिओ निष्कासन गर्नको लागि अनुमति पाइरहेको हुँदा यसलाई थप व्यवस्थित बनाउन लागेको छ। यसमा जलविद्युत कम्पनीहरू आफ्नो उद्देश्य अनुसार कार्य गर्नका लागि आवश्यक भौतिक पूर्वाधारको प्रगति कम्तीमा 50% कार्य सम्पन्न भएको विवरण, कम्पनीले ऋण लिएको सम्बन्धी ब्याङ्कले प्रमाणित गरेको विवरणसहित बोर्डमा आवेदन प्रक्रिया अगाडि बढाउन सक्नेछ। यानि कि नेपाल धितोपत्र बोर्डमा आवेदन दिनको लागि पनि ब्याङ्कले प्रमाणित गरेको 50% कार्य सम्पन्न भएको विवरण पत्र हुनुपर्ने, अनि मात्र नेपाल धितोपत्र बोर्डले आवेदन दिन पाउनेछ। दोस्रो निर्देशन रहेको छ, जलविद्युत कम्पनीहरूले भौतिक पूर्वाधारमा कम्तीमा 65% कार्य सम्पन्न भएको प्रमाणित विवरण पेश गरे पश्चात मात्रै बोर्डबाट अन्तिम स्वीकृति प्राप्त गर्नेछ। यानि कि नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गरेका सम्पूर्ण हाइड्रोपावर कम्पनीहरूले आफ्नो भौतिक पूर्वाधारहरू कम्ती 65% कार्य सम्पन्न गरेको हुनुपर्ने अनि यस्ता कम्पनीहरू आइपिओ निष्कासन गर्नको लागि अन्तिम स्वीकृति पाउँदैन। तेस्रो निर्देशन रहेको छ, जलविद्युत कम्पनीहरूले प्रारम्भिक निष्कासनबाट प्राप्त गरेको पुँजी बैङ्कको ऋण भुक्तानी प्रयोजन वा कम्पनीको चालु प्रयोजनको सम्पन्नका लागि मात्र प्रयोग गर्ने सञ्चालक समितिको प्रतिबन्धमा पेश गर्नुपर्ने। यस्ता प्रयासहरू गर्न सकेको खण्डमा जलविद्युत कम्पनीहरूमा हामीले गरेको लगानीमा नाफा कमाउन सक्ने सम्भावना म्याक्सिमम हुनेछ। हाम्रो जोखिम भार कम हुनेछ, किनभने पछिल्लो केही समय यता आइपिओ निष्कासन गर्ने कम्पनीहरूको प्राय सबै हाइड्रो पावर कम्पनीहरूको प्रतिशत नेटवर्क नै आइपिओ निष्कासन गर्नुभन्दा अगाडि 100भन्दा तल हुन्छ, यानि कि ऋणात्मक अवस्थामा हुने गरेको छ। यसले गर्दा सर्वसाधारण लगानीकर्ताहरू उच्च जोखिममा परिरहेको देखिन्छ। अर्को निर्देशन रहेको छ, जलविद्युत कम्पनीहरूको योजनात्मक इन्टरनल रेट अफ रिटर्न यानि कि आइआरआर 12% भन्दा बढी हुनुपर्नेछ। त्यसकारण फाइनेन्सियल सिचुएसनलाई पनि बलियो बनाउनेछ, जसले गर्दा सर्वसाधारण लगानीकर्ताहरूलाई जसले आइपिओ भर्न लागेको छ ती सम्पूर्ण लगानीकर्ताहरूले जलविद्युत कम्पनीहरूमा पनि अन्य कम्पनीहरू जस्तै राम्रो नाफाको आशा गर्न सकिन्छ। अहिलेको के समय यता हेर्ने हो भने 100 रुपियाँभन्दा बढी बुक भ्यालु भएको सबै जलविद्युत कम्पनीहरूको मार्केट प्राइसमा एकदमै राम्रो छ, तर प्राय कम्पनीहरूको मार्केट प्राइस घटिरहेको छ, किनभने यी कम्पनीहरूको वित्तीय अवस्था निकै कमजोर देखिएको छ। तर पनि मार्केट बुलिस ट्रेडिङ भएको कारणले गर्दा कमजोर वित्तीय अवस्था भएको कम्पनीहरूको मार्केट प्राइस पनि यो समयमा भने बढेको छ। अन्य समयमा हेर्ने हो भने हामीले 1000मा आइपिओ भरेर 2000 3000 मात्रै नाफाको आश गर्ने बाटो रहेको छ। जुन कुरालाई व्यवस्थित गर्नका लागि इपानले नेपाल धितोपत्र बोर्डलाई के निर्देशन दिएको छ, के सुझावहरू दिएको छ, यी सुझावहरूको पालना नेपाल धितोपत्र बोर्डले पैसाकै भरमा नबिकेर के राम्रा कम्पनीहरूलाई मात्र आइपिओ निष्कासन गर्न अनुमति दिने हो भने हामीले पनि राम्रा कम्पनीहरूको राम्रै रिजल्ट पाउन सकिनेछ। यसरी नयाँ के प्राइस भइरहेको छ, यसबारे तपाईँहरूको भनाइ के रहेको छ? यो राम्रो प्राइस होला वा हाइड्रो पावर कम्पनीहरूको जस्तो भए पनि आइपिओ निष्कासन गरे हुन्छ भन्नुहुन्छ? तपाईँहरूले आफ्नो भनाइ कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। यो त भयो हाइड्रो पावर कम्पनीको आइपिओ निष्कासन गर्ने सम्बन्धी इपानले नेपाल धितोपत्र बोर्डलाई दिएको नयाँ अपडेटको बारेमा जानकारी। यो जानकारीमूलक भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीभाइहरूलाई सक्दो सेयर गर्नुहोला र भिडियोमा के कमी कमजोरी भए तल कमेन्ट बक्समा मेन्सन गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र टेलिग्राममा पनि जोडिनुहोला। हस्त धन्यवाद। Thank you for watching this video.